अन्तत विभिन्न अड्कलबाजीका बाद पोखराका बुद्ध लामा पहिलो नेपाल आइडल बनेका छन्। कतारको दोहा स्थित Asian Town Amphitheatre Grand Mall सनायामा शुक्रबार राति भएको अन्तिम प्रतिस्पर्धामा निशान भट्टराई र प्रताप दासलाई उसिन्दै पोखरा नयाँ बजारका बुद्ध पहिलो नेपाल आइडलको उपाधि चुम्न सफल भएका हुन्। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,83,335 भोट प्राप्त भएको थियो, जसमध्ये 4,48,45,263 भोट बुद्धले प्राप्त गरेका थिए। यति धेरै भोट प्राप्त गरेर बुद्ध लामा प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि जित्न सफल भएका हुन्। यो जितसँगै उनले 20 लाख नगद रुपैयाँ, महिन्द्रा KUV 100 car र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्। बुद्धलाई लोकप्रिय हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पुरस्कार प्रदान गरेका थिए। एपी वान टेलिभिजनबाट प्रसारित प्रतियोगितामा उर्लाबारी मोरङका निशान भट्टराई र झरुवावासी ललितपुरका प्रताप दास क्रमशः फर्स्ट र सेकेन्ड रनर अप घोषित भए। निशानले 3,50,86,223 भोट प्राप्त गरे भने प्रतापले 1,32,51,849 भोट पाए। फर्स्ट रनर अप निशानले 15 लाख रुपियाँ र सेकेन्ड रनर अप प्रतापले 10 लाख रुपियाँ पुरस्कार हात पारे। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य अर्थात् महजोडी कतार पुगेका थिए। उक्त ग्रान्ड फिनालेमा बुद्ध, निशान र प्रताप सहित अन्य 12 प्रतिस्पर्धीहरू समेत सहभागी थिए। सागर आले, सुरज थापा, सुजाता पाण्डे, सन्ध्या जोशी, विल्सन श्रेष्ठ, प्रमिला राई, राहुल विश्वास, मेनुका पौडेल, केन्जल मेहर श्रेष्ठले दमदार प्रस्तुति दिएका थिए। यसरी पोखराका बुद्ध लामा पहिलो नेपाल आइडल बन्न सफल भएका छन्। के बुद्ध साँच्चैकै नेपाल आइडल बन्न उपयुक्त थिए? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।